35। मेरो त त्यस्तो छैन लेखेको त।
न्युयोर्क। के भयो?
के भयो? के भयो? एकैचोटि के भयो? किन म्याचिङ हुँदैछ? के भएको यस्तो?
के भएको?
खै। तर त्यस्तो मान्छे चाहिँ विश्वास नगर है, पुरै स्क्रिप्ट पढे जस्तो पढेछ नि।
अँ है, तर तिमी जस्तो सोझो मान्छे कहाँ पाउँछु र मैले, होइन?
गलत मान्छे सम्झना
अनि तिमी त जति भयो नि म थर्काएँ नि, म छुच्चो भयो नि, तर राम्रोसँग बोल्छौ नि त तिमी, होइन? र तिमी अन्डरस्ट्यान्डिङ छौ।
अलिअलि, तर तिमीले बुझ्छ कि के भन्छ अरे?
कपाल किन कटमा काटेको खै देखाऊ।
डब्लुबाट आउने के भन्छ अरे? तर तिमीले इङ्ग्लिस चाहिँ राम्रो बोल्छ। डब्लुबाट आउने के हो अरे? मैले बिर्सेँ, त्यस्तो वाला छ।
मैले इङ्ग्लिसमा के बोल्छु रे?
अँ, डब्लुबाट आउने एउटा के भन्दै थियो नि, त्यो नेचरको छु म।
के बोलेँ मैले इङ्ग्लिसमा?
के भनेको थियो डब्लुबाट आउने? वेल्टर यस्तो के पो भनेको थियो, त्यस्तो नेचरको छ क्या तिमी।
कट देखाउ न, कपालको हेयर कट कस्तो काटेछ हेरौँ त।
कस्तो छ? यस्तो काटेको छ साइडको, त्यति हो।
कति धेरै पैसा लियो होला है त्यो कपाल कट गरेको?
मैले त आफैले काट्छु।
हो?
हो, मैले आफैले काट्छु।
अनि आज सोचु खायो कि खाएन?
म पुरै काट्ने बेला चाहिँ उता गएर काट्छु। अब यति काटेर त आफैले पनि काटिदिन्छु, मैले राम्रै काट्छु रे के होइन, मिलाएर सोझो त खानु पर्छ, खानु पछि तिमी र म सँगै बसेर। तिमी पनि खान्छ होइन?
कहिले खाने तिमी र म सँगै बसेर?
मैले सोझो खाने
तर मलाई बाहिरतिर त खान, बाहिरतिर मलाई खान मन पर्दैन खासै।
ए, घरभित्र बसेर खाने।
होइन।
कहाँ त अनि?
उतैतिर जाने क्या।
कता?
भोटे नि झ्याप छ भन्दैछ हो।
अब मैले त्यही भन्दैछ त नि म। अनि आज लाइभ नै आउँदैन त, एक घन्टा भयो त ढिला भयो, बिर्सेछ क्या लाइभ आउनु नि। भोटिन आएको छ, आएर के गर्नु, ऊ त गेममा छ त अनि।
लाइभमै छ है?
लाइभमा छ। तर
जोइन भएन आज?
म यतै बोलिरहेको थिएँ नि त, आएको रहेछ भर्खरै। अनि तिमीसँग त के गेम जिताउनु न के गर्नु, मलाई त आजकल त त्यस्तो केही च्यालेन्ज गर्न पनि मन लाग्दैन, अहिले त गाली गर्न पनि मन लाग्दैन। मसँग त जोसँग गाली गर्यो त्यही मान्छे त लास्टमा फ्रेन्डली भइदिन्छ। तर यस्तो गऱ्यो भने त अनि हाम्रो त गेमहरू त बिग्रियो त नि। मैले त प्र्याक्टिस गर्दै थिएँ, न के गेम आउँछ अब त गाली गर्नु मन लाग्दैन तिमीलाई।
के गर्न मन लाग्छ त मलाई?
केही पनि नै।
केही पनि गर्न मन लाग्दैन?
अब म त अनि एकदम लोयल छु, अनि त्यस्तो त म के भन्दिनँ।
तर थाहा छ तिमीले मलाई जाँठी भन्यो।
अस्ति नभनेको नि, माइन्ड नगर न नि, कहाँ मनैबाट भनेको।
छैन, मलाई मान्छेले के के भन्छ त्यही त माइन्ड गरेको छ नि। तिमीले जब त्यो जाँठी भन्दाखेरि म माइन्ड गर्छु त।
यति बुझ्ने। तिमीले के के भनेको छ त मलाई? मैले सबै बिर्सिसकेँ तिमीले माएर बोलेपछि।
के भयो?
लाज लाग्यो नि।
कता?
लाज लाग्यो कता भने फेसमा अनि यस्तो हुँ?
कता लाग्यो? कता लाग्यो?
खै। तर अनि रुमाल बाँध्दाखेरि चाहिँ कस्तो राम्रो देखेको छ झन् रुमाल।
हो, thank you so much. रुमाल होइन, टी सर्ट छ।
तर साँच्चीकै होइन, मैले साँच्चीकै ढाँटेको होइन, तर तिम्रो भिडियो आउँथ्यो कि पहिला। कहाँ हो, जापानमा हुँदा कि कहाँ हो? तिमी पहिला कहाँ गएको थियौ? जापान होइन? त्यो टाइम मैले भिडियो हेरेँ, साँच्चीकै यति राम्रो लाग्थ्यो मलाई तिमी, साँच्चीकै अहिले पनि लाग्छ होला नि त, त्यस्तो धेरै राम्रो लाग्थ्यो। म पहिला हेर्थेँ, साँच्चीकै फरेमा आइरहन्थ्यो, कति धेरै राम्रो लाग्थ्यो, म हेरिरहन्थेँ आइडी।
त्यो आइडी त गयो नि, अहिले छैन नि त्यो आइडी त।
हो, कति राम्रो भएको थियो नि त्यो आइडी है।
त्यो आइडी त मिलियन मिलियन भिड जान्थ्यो।
मिलियन गएको थियो कस्तो होइन, तिमीले त खतरा बनाउँथ्यो भिडियो, कतिले हेऱ्यो भने थाहा होला हेर्ने मान्छेहरूलाई। राम्रो लाग्थ्यो मलाई, मान्छे पनि राम्रो भएर नि होला त्यो त।
होइन, फिल्टरले गर्दा, म राम्री त छैन, फिल्टरले गर्दा।
फिलिपिन्स गएको थियो है तिमी?
अँ, जापानबाट फिलिपिन्स गएको।
ए। होइन।
म कोरिया पनि आएको नि।
हो, तर होइन, ड्रेसिङ सेन्सहरू तिम्रो सबै राम्रो छ क्या, त्यही भएर राम्रो देखिन्छ।
Thank you.
साँच्चै। अनि तिमी बोल्ने त आमा रुखो बोल्न थाल्यो भने आमा कसै सक्दैन। अनि हेर्नु नि फेरि यति नरम भएर क्लोज भएर नि बोलिदिन्छ। त्यत्तिको चाहिँ हुनुपर्छ, ट्यालेन्ट छ है तर तिमीमा, त्यो चाहिँ लाग्छ मलाई।
ममा के के ट्यालेन्ट छ भन त?
अनि बुझ्ने पनि होइन, यो मान्छे यस्तो टाइपको भने ठ्याक्कै बुझ्दो रहेछ। अनि त्यो मान्छे जस्तो छ त्यस्तै अनुसार कुरा गरेर हुन्छ होइन। तर त्यो चाहिँ मैले नि अहिले भर्खर याद गर्न थालेको।
तर मलाई मान्छेहरूले कति नराम्रो भन्छ नि है।
तर भन्नुहोस् भने पनि होइन, तर ठिक छ, साँच्चीकै भनेको राम्रो लाग्छ।
कति वर्ष भयो तिमी जापानमा, के अरे कोरिया बसेको?
म धेरै भएको छैन, भर्खरै कति भन्नु अब। फेस सेम छ तिम्रो मेरो भन्छ सबले, किन साँच्चै सेम छ? छैन होला।
तिमी मेरो जस्तै ड्रेस किन लगाउनु?
के अरू के अरू म्याचिङ भएको छ, मैले सोचेर लगाएर। ओए कस रियाक्सन फेरि त्यस्तै छ। अनि के भन्दै थिएँ, म भर्खर नै 1.5 वर्ष भयो भर्खरै आएको त।
ए।
तिमी र आज ल तिमी त भन्छ नि, अब कहिले त भन्छ।
तिमी पश्चिमको हो?
कहिले तिमी। होइन, म धादिङको।
ए।
तिमी चाहिँ कता हो साँच्ची, घर कहाँ हो तिम्रो साँच्ची? मैले सोधेँ छैन।
केटी मान्छेको घर हुँदैन, थाहा छैन?
माइत कता हो त?
खै।
कुन ठाउँमा भन न।
पश्चिम हो।
पश्चिम हो? पश्चिम कता?
धनगढी।
ए, यत्तिकै यत्तिकै गफ लगाइदियो। केटिएम हो अरे तिमी। केटी मान्छे घर हुँदैन वा उयो भन्दैछ यता त। मन पनि छ नि लाइनहरू नि भन्छ अहिले त फेरि। त्यस्तै नै होइन।
It is looking so gorgeous भन्ने। Thank you so much. हाँस्नु न एकचोटि।
तिमीलाई देखेपछि मैले हाँसिरहनु त नि, स्याहार त भएको छैन, हुनै सक्दिनँ।
थाहा छ, तिमी एकचोटि अस्ति फर्स्ट टाइम जोइन हुँदाखेरि तिमी कस्तो रोएर जोइन भएको थाहा छ तिमी मसँग? याद छ तिमीलाई त्यो कुरा?
बिर्स्यो तर।
तिमी फर्स्ट टाइम मसँग जोइन हुँदाखेरि मैले रिक्वेस्ट एक्सेप्ट गरेको थिएँ, अनि त्यसपछि तिमी क्या रोइरहेको थियौ नि त्यतिखेर। म त साइको भइरहेको मान्छे यस्तो भन्नु नि, मैले डिक्लाइन गरेर भागिदिएर भनेर म त।
हो। साँच्चीकै?
अनि।
मलाई याद छैन। तर होइन, मैले तिम्रो गेमहरू चाहिँ हेरिरहन्थेँ, राम्रो लाग्थ्यो। कति धेरै खतरा कि हेरेर मजा आउँथ्यो बोल्ने, आमामा खतरा बोल्छ। अब हाम्रो रबिन दाइहरूसँग गेमहरू खेल्दा देखिरहन्थेँ मैले, हेरिरहन्थेँ पहिल्यैबाट। अनि एकचोटि साँच्चीकै हो, तिम्रो त्यो एउटा के च्यालेन्ज परेको थियो, बाटोमा गएर कचौरा राखेर आएर, त्यो मैले त्यो बेला नि हेरेको थिएँ, पहिल्यै हो त्यो त, धेरै पहिला है।
त्यस्तै 7-8 महिना अगाडि।
अँ, मैले त्यो टाइममा खै के हो, कोरियामै थिएँ म त्यति बेला, हो त्यति बेला चाहिँ हेरेको थिएँ कि मैले। अनि त्यो चाहिँ याद छ मलाई। अनि कस्तो गेम परेको आम्मा, लास्टमा हारिदिइरहेको, अनि गर्नु पऱ्यो च्यालेन्ज होइन। तर मलाई चाहिँ याद चाहिँ लाग्थ्यो बोलेको चाहिँ पक्का रहेछ, गर्दो रहेछ च्यालेन्ज। त्योहरू चाहिँ अरू जे भयो भने च्यालेन्ज भने च्यालेन्ज हो, अब जे पनि गर्नुपर्छ गेममा।
च्यालेन्ज गरेपछि अब
त्यो बेला तिम्रो मेन आइडी थियो कि है?
यो त मेरो नयाँ आइडी हो नि अस्ति।
के भएर हट्यो?
त्यसमा धेरै आयो, त्यसलाई त्यो आइडीलाई रेस्ट गर्न दिनुपर्ने रहेछ, रेस्ट गर्न दिनँ अनि आइडी गयो।
कस्तो रेस्ट गर्नुपर्ने अनि?
धेरै पनिसमेन्टहरू गरेर धेरै उ आएको थियो क्या।
धेरै वार्निङहरू ए। ठिक छ। अनि आज गेम
तिमीलाई मेरो कति माया लाग्दो रहेछ है, बल्ल थाहा भयो मलाई।
अँ, कति धेरै हेर्थेँ अनि साँच्चै म हेर्थेँ पहिलादेखि भिडियोहरू चाहिँ। अब फर्स्टमा भिडियोहरू हेर्थेँ, अनि पछि लाइभ आएको देख्थेँ, अनि हेरेर आउँथेँ।
तर त्यो आइडी त आमा, मिलियन मिलियन भ्युज जान्थ्यो।
राम्रो थियो त्यो आइडी धेरै नै।
कस्तो राम्रो आइडी थियो त्यो त, गयो नि त।
त्यस्तै हुन्छ, केही छैन, बनिहाल्छ नि, आफ्नो आफू हुनुपर्छ। तर भए पनि आफू मात्रै भएर नि हुँदैन टिकटकमा।
तिमी बाहिर हो?
उम्।
किन नि रुममा नजाने?
अब यस्तो के, अब अहिले यहाँ कति बजे थाहा छ? 12:44 भइसक्यो। अनि त्यसपछि यहाँ रुममा हाम्रो दाइहरू पनि छ, अनि एक्लै होइन नि त। अनि त्यसपछि डिस्टर्ब हुन्छ नि त राति त यत्रो। अब छुट्टै रुममा भए पनि डिस्टर्ब हुन्छ नि त यति राति बोल्दाखेरि। म यसरी लाइभ कहिले नै आउँथेन पहिला। अनि यहाँनिर अहिले चाहिँ यतै आएर बसिरहेको हुन्छ। त्यो पार्कमा बस्नु मिल्छ नि त, थाहा होला नि। अनि अपार्टमेन्ट अगाडि हुन्छ, अनि त्यहाँ आएर अनि यत्तिकै लाइभ बसेको, बोल्न पनि मिल्छ यहाँ। अनि यत्तिकै बोलेर अनि।
आज सोजु खाएनौ?
अँ, भोटिनी चाहिँ झ्याप्छ भन्दै सबले।
जोइन गर नि त उसलाई।
अहिले अब जोइन गर्न अहिले गरौँला नि। ऊ गेममा छ के, चारजना छ, तामाङ, अनि त्यसपछि रोहनी, अनि डन छ, अनि भोटो छ, चारजना जोइन छ। अनि कसरी गर्नु? ऊ तामाङसँग हिजो च्यालेन्ज गेम परेको थियो नि त, अनि त्यही भएर होला। हिजो त के अरे ऊ छ नि, तिमी र मैले त्यो तामाङसँग भर्सेस गरेको गेम थियो नि, एकजनाले युट्युबमा हालेर रहेछ क्या, 18 घन्टामा 9-10 हजार भ्युज चाहिँ थियो युट्युबमा। पुरै क्लिप हालेर रहेछ।
कति छ, कति छ?
त्यस्तो हाल्दै रहेछ नि, मैले कतिले भन्दै थियो नि, हेरेको थिएँ, 5000।
कति हाल्नु है? मेरो त कति हालेछ हालोस्, म त केही मतलबै गर्दिनँ।
त्यही त, कतिले हाल्यो। तर राम्रो खेल्छ यार तिमीले गेम, खतरा राम्रो लाग्छ। अनि रियलवाला फिल दिन्छ क्या।
हजुर?
रियलवाला हुन्छ क्या तिमीले, अब एक्टिङ जस्तो हुँदैन, रोस्टिङ गेममा मात्रै हुँदैन क्या, रियलमै भनिरहेको छ कि सिरियस भयो कि मान्छे जस्तो फिल हुन्छ बोल्दा बोल्दै, खतरा।
किन सेम सेम ड्रेस लगाएर आएको तिमी आज, भन त?
खै म्याचिङ भयो त, मैले के गर्नु? मैले म्याच गर्न खोजेँ होइन, भयो।
यस्तै हो के? हाम्रो केमिस्ट्री म्याच भएको कि के भएको?
खै, तर किन यसरी तिमी यसरी बोल्दा मलाई अजिब लाग्दै यसरी।